मानिसहरूमा चाहिँ छाला सम्बन्धी समस्याहरू बढ्दै गएको कारण चाहिँ हाम्रो जीवनशैली नै हो। हैन, कुन जुनसुकै प्याकेजिङ होस्, ती प्याकेजिङमा आउने सामानहरू, खानेकुराहरू, त्यसमा अत्याधिक प्रिजर्भेटिभहरूको प्रयोग, अत्याधिक साल्टहरूको प्रयोग, अत्याधिक सुगरहरूको प्रयोग, कलरहरूको एडिटिभ्सहरू भनौँ त, एडिटिभ्सहरूको प्रयोग भएको कारणले ती खानेकुराहरूले हाम्रो शरीरमा इन्फ्लामेसन उत्पन्न गर्छ।
कलरहरूको प्रयोग पनि उत्तिकै हुन्छ हैन?
हामीले छाला सम्बन्धी समस्याहरू चाहिँ निको पारेरै पठाउँछौँ, तर केही छाला सम्बन्धी समस्याहरू जति लामो औषधि उताबाट एलोपेथिक औषधि खाए पनि फेरि पटक पटक हुने भएको कारणले हामीले त्यसलाई पहिला प्युरिफिकेसन, शोधन गर्छौँ, त्यस पश्चात हामीले औषधिको प्रयोग गर्छौँ र सकेसम्म लामो समयसम्म फेरि उत्पन्न नदिने प्रयास गर्छौँ।
आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ डाक्टर निश्चल गुप्ता, आयुर्वेद चिकित्सक विशेषज्ञ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
आयुर्वेद चिकित्सकको कुरालाई जोड्दाखेरि हजुरले कसरी आयुर्वेद चिकित्सकको क्षेत्रमा लाग्ने प्रेरणा पाउनुभयो होइन? अब डाक्टरकै पनि विभिन्न विधाहरू छन् नि त।
अब चिकित्सा विधाहरू विभिन्न छन्। नेपालमा मुख्यतया एलोपेथिक चिकित्सा विधा र आयुर्वेद चिकित्सा विधा र विगत समयमा चाहिँ अहिले ट्रेडिसनल चाइनिज मेडिसिन जुन अकुपञ्चर भनिने चिनिन्छ, ती चिकित्सा विधाहरू सँगसँगै होमियोपेथिक लगायतका चिकित्सा विधाहरू फस्टाउँदै गएका छन्। ती विधाहरूमध्ये हाम्रो चाहिँ आयुर्वेद अलि पृथक र विशेष गरी यसले चाहिँ हाम्रो पञ्चमहाभूतमा आधारित तत्त्व, पञ्चमहाभूत तत्त्व जुन पाँचवटा तत्त्व छ त्यसमा आधारित एउटा हाम्रो अथर्ववेदको उपवेदको रूपमा आयुर्वेद चिकित्सा पद्धतिलाई लिइन्छ। यति मात्रै नभएर आजको समयमा आयुर्वेद चिकित्सा पद्धति एउटा वेदको उपवेद अथवा आयुर्वेदको वेद नभएर मात्रै आज एउटा एभिडेन्स बेस्ड रूपमा साइन्टिफिक प्यारामिटर्सहरूमा साइन्टिफिक गाइडलाइन्सहरूलाई फलो गर्दै अगाडि बढिरहेको अवस्था छ। र मेरो विषयमा भन्नुपर्दाखेरि मेरो स्थायी बसोबास चाहिँ सर्लाही भए पनि म चाहिँ बाल्यकालदेखि नै काठमाडौँमै अध्ययनरत थिएँ।
हजुर हजुर। वेदान्त हस्पिटलमा चाहिँ अब आयुर्वेदको रूपमा हजुरले कस्तो कस्तो सेवाहरू चाहिँ दिँदै आउनुभएको छ? त्यहाँनिर विशेष गरी अब स्किनका विभिन्न छाला सम्बन्धी रोगहरू होइन, दुबी लगायतका रोगहरू अहिले पछिल्लो समय चाहिँ एकदमै विकृत अवस्थामा फैलिरहेका छन् होइन, देख्न सक्छौँ हामी। प्रत्येक व्यक्तिहरूको अब खानपानको अवस्था नमिलेर हो कि होइन, एक्सर्साइज, व्यायाम अथवा रेस्टको अवस्था, यी सबै कारणले गर्दा हो कि अब के भन्नुहुन्छ यसमा, कसरी चाहिँ यो यस्तो भइरहेछ अचेल यो छालाको रोग?
अहिले सामान्यतया मानिसहरूमा चाहिँ छाला सम्बन्धी समस्याहरू बढ्दै गएको कारण चाहिँ हाम्रो जीवनशैली नै हो। हामी यसलाई परिवर्तित जीवनशैलीका रूपमा लिन्छौँ। हाम्रा आहार जुन खानपानका विधिहरू, हाम्रा निन्द्रा पर्याप्त छैनन्, अहिले बढ्दै गएको मानसिक तनाव र यी सबै कारणले हाम्रो जीवनशैली परिवर्तित भइरहेको अवस्था छ। त्यो सँगसँगै हामीले आयुर्वेद अनुसार गर्नै नपर्ने केही कार्यहरू हामीले गरिरहेका छौँ। जस्तै आहार यसमा एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै विरुद्ध आहारको सेवन भन्छ आयुर्वेदले, त्यसलाई हामी जुन आहार तपाईँको शरीरले सजिलरी पाचन गर्न सक्दैन, जुन आहार तपाईँको शरीरलाई सात्म्य हुँदैन, शरीरले त्यो आहारलाई ग्रहण गर्न सक्दैन भने ती आहारहरूलाई हामी विरुद्ध आहार भन्छौँ। विरुद्ध आहारका विभिन्न प्रकार छन्।
हजुर डाक्टर साहब, हजुरले अब त्यस्ता आहारहरू चाहिँ के के हुन् त? हामीले जस्तो हाम्रो शरीरले पाचनै गर्न नसक्ने आहारहरू पनि खाइरहेको हुन्छौँ होइन, त्यस्ता चाहिँ हटाउनै पर्ने तत्त्वहरू चाहिँ के के छन् हाम्रो खानामा?
अब त्यही आहारहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ जति पनि इन्फ्लामेटरी फुड्स भनेर अहिले जुन हामी चिनिरहेछौँ, जस्तै टिन can र प्रोसेस्ड फुड्सहरू भन्छौँ। टिन can भनेको जति पनि प्याकेटमा आउने, हैन, कुन जुनसुकै प्याकेजिङ होस्, ती प्याकेजिङमा आउने सामानहरू, खानेकुराहरू, त्यसमा अत्याधिक प्रिजर्भेटिभहरूको प्रयोग, अत्याधिक साल्टहरूको प्रयोग, अत्याधिक सुगरहरूको प्रयोग, कलरहरूको एडिटिभ्सहरू भनौँ त, एडिटिभ्सहरूको प्रयोग भएको कारणले ती खानेकुराहरूले हाम्रो शरीरमा इन्फ्लामेसन उत्पन्न गर्छ।
कलरहरूको प्रयोग पनि उत्तिकै हुन्छ होइन? हजुर
ती खानेकुराहरू भए सँगसँगै आयुर्वेद अनुसार केही खानेकुराहरू छन्, त्यसको सेवन चाहिँ हामीले सँगै गर्नु हुँदैन। जस्तै दुध र माछा, समान मात्रामा घिउ र मह, मुला र दुध, तिल र दुध, हैन, तिल र दहीहरूको प्रयोग, यस्ता आहारहरूको प्रयोग हामीले र अति अम्ल भनौँ न धेरै नै अमिलो आहारहरूको प्रयोग नियमित रूपमा हामीले सेवन गर्दै गयो भने यसले शरीरमा विजातीय तत्त्व भन्छौँ हामी, इन्फ्लामेसन के विजातीय तत्त्वको उत्पन्न गर्छ। विजातीय तत्त्वले फेरि पछि गएर शरीरमा रोगसँग प्रतिरोधात्मक जुन लड्ने क्षमता छ हाम्रो, रोग प्रतिरोधात्मक क्षमतालाई यसले ह्रास पुर्याउँदै जान्छ, कम गर्दै जान्छ। त्यस कारणले गर्दा हाम्रो रस र रक्त धातुहरूको शरीरमा दुष्टि हुन जान्छ र त्यसको फलस्वरूप ती दूषित चिजहरू चाहिँ हाम्रा छालामा देखा पर्छन्। त्यसलाई चाहिँ हामीले समग्र रूपमा भन्दाखेरि आयुर्वेदमा कुष्ठरोगको रूपमा देखा पर्छ। आयुर्वेदमा 18 प्रकारका कुष्ठरोग, सम्पूर्ण छाला सम्बन्धी समस्याहरूलाई, स्किन डिजिजहरूलाई कुष्ठरोग अन्तर्गत व्याख्या गरिएको छ। त्यो चाहिँ 18 प्रकारको मात्रा व्याख्या गरिए पनि हैन, 7 प्रकारका महाकुष्ठ, 11 प्रकारका क्षुद्र कुष्ठ, तर ती 18 प्रकारका कुष्ठले चाहिँ सम्पूर्ण अहिलेका एलोपेथमा भएका, अहिलेका समयमा आइरहेका सम्पूर्ण छाला सम्बन्धी रोगहरूलाई समेट्छ। त्यसका आफआफ्नै व्याख्या छन्।
त्यसलाई चाहिँ अब तपाईँहरूले स्किनको समस्या लिएर आउनुहुनेहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ उपचार पद्धतिमा पनि त अब त्यसलाई छुट्याएर गर्नुहुन्छ होला होइन? त्यो कुन लेभलको लागि कुन चाहिँ अब आयुर्वेदिक औषधि दिने अथवा आयुर्वेदिक औषधि नै दिने त हो नि होइन? हजुरहरूले पनि आयुर्वेदिक औषधिकै माध्यमद्वारा चाहिँ त्यो रोगलाई निराकरण गर्न खोज्नुहुन्छ भनेपछि होमियोप्याथीको तपाईँहरूबाट के फरक भएर?
अब त्यो होमियोप्याथिक, आयुर्वेद, एलोपेथिक, चाहे युनानी चिकित्सा पद्धति भन्नुहोस्, चाहे ट्रेडिसनल चाइनिज मेडिसिन भन्नुहोस्, यी छुट्टा छुट्टै चिकित्सा पद्धति हुन्। हाम्रो आयुर्वेद चिकित्सा पद्धति चाहिँ त्रिगुण, त्रिदोष, सप्तधातुहरूमा, त्यसका सिद्धान्तहरूमा, पञ्चमहाभूतको सिद्धान्तमा आधारित हुन्छ भने
अथर्ववेदमा पनि आधारित भन्नुभयो होइन? यो कसरी जोडिन्छ त्यसमा?
अथर्ववेदको उपवेदको रूपमा लिइन्छ यसलाई, हैन।
हजुर,
त्यसमा यसको आयुर्वेदको आयुलाई लामो बनाउने, हैन, आयुलाई स्वस्थकर र दीर्घायु कसरी बनाउने भन्ने व्याख्या गरिएको भएर आयुर्वेद आफैमा पनि एउटा वेद हो। र होमियोप्याथीबाट कसरी तपाईँले यो फरक छ भन्नुभयो, होमियोप्याथीका आफ्नै चिकित्सा सिद्धान्त छन्, त्यसलाई मैले चाहिँ आयुर्वेदकै एउटा अङ्गको रूपमा लिन्छु। जस्तै त्यहाँ like for like treatment and opposite ट्रिटमेन्टको concept छ होमियोप्याथीमा। त्यसलाई आयुर्वेदले उपशय अनुपशय चिकित्सामा राम्रोसँग व्याख्या गरिएको छ। सो र आयुर्वेदका प्रिन्सिपल सिद्धान्तहरू धेरै भास्ट र छुट्टै सिद्धान्तहरू छन्। जस्तै मैले भने तपाईँलाई त्रिगुण, त्रिदोष, पञ्चमहाभूत, सप्तधातुहरूको सिद्धान्त, हैन, तिनीहरूका क्षय वृद्धिका लक्षणहरू उपलब्ध छन्, त्यसको कुन अवस्थामा कसरी त्यसलाई चिकित्सा गर्ने, त्यसका विभिन्न चिकित्सा माध्यमहरू छन्। जस्तै तपाईँले औषधिको प्रयोग भन्नुभयो, त्यो एउटा चिकित्सा माध्यम हो, त्यसलाई हामी शमन चिकित्सा भन्छौँ। रोगलाई रोकथाम गर्ने प्रक्रिया भयो। तर आयुर्वेदमा त्यति मात्र नभएर शोधन, शमन, पहिलो चाहिँ निदान परिवर्तन भन्छ। कजेटिभ फ्याक्टर, जुन कारणले त्यो भइरहेछ त्यसलाई रोक्नु पर्यो, प्रिभेन्टिभ एस्पेक्ट, फर्स्ट प्रिभेन्सन गर्नु पर्यो।
भनेको व्यवहारिक रूपमा परिवर्तन गरेर। हजुर,
त्यसपछि शोधन गर्नु पर्यो। शोधन भनेको जुन अहिले मार्केटमा डिटोक्सिफिकेसनको रूपमा बहुत अपभ्रमित भनेर मानिसहरूलाई अपभ्रमित गरिएछ, त्यो शोधन भनेको एकदम ब्रोड टर्म। डिटोक्सिफिकेसन भनेको त्यसलाई उचित व्याख्या हुँदैन, तर जनमानसले बुझ्दाखेरि डिटक्सको रूपमा बुझिरहेछन्। त्यसपछि हामी शमन औषधिहरूको प्रयोग गर्छौँ। यस्तै विभिन्न चिकित्सा सिद्धान्तहरू छन्, त्यसमा रहेर चाहिँ हामी सम्पूर्ण आयुर्वेद सम्बन्धी रोगहरूको चिकित्सा गर्छौँ र विशेष गरी छाला सम्बन्धी रोगहरूमा चाहिँ हामीले शोधन चिकित्साकै पञ्चकर्म जुन भन्छौँ त्यसमा वमन, विरेचन, बस्ती, रक्तमोक्षण जुन लिच थेरापीको रूपमा अहिले ब्लड लेटिङ भनौँ अथवा लिच थेरापी भनौँ, जुकाले टोकाउने, ती प्रक्रियाहरूबाट हामी चाहिँ विभिन्न छाला रोगहरूको सफल उपचार गर्दै आइरहेका छौँ।
तर हजुरलाई मोडर्न मेडिसिनको तुलनामा अहिलेको यो आयुर्वेद चिकित्सा चाहिँ पछाडि परेको जस्तो लाग्दैन?
अब सामान्य बुझाइमा चाहिँ अवश्य नै आयुर्वेद चिकित्सा पद्धतिले जुन स्थान पाउनुपर्ने हो त्यो पाएको अवस्था हाम्रो देशमा छैन। छिमेकी मुलुक भारतमा आयुर्वेद चिकित्सा पद्धति स्थापित रूपमा अगाडि बढिरहेको छ, तर हाम्रो समाजमा, हाम्रो देशमा यो सरकारको स्तरबाट पनि जस्तै हाम्रो स्वास्थ्य नीतिहरूमा केही समस्याहरू छन्, त्यसका कारणले र हाम्रो जनमानसको बुझाइ केही गलत भ्रामक बुझाइका कारणले पनि आयुर्वेद चिकित्सा पद्धति अहिले स्थापित हुने क्रममा छ। एलोपेथिक जसरी स्थापित भइसकेको छैन, जस्तै आयुर्वेदले केही भ्रामक विचारहरू हाम्रो जनमानसमा छ, जस्तै आयुर्वेद चिकित्सा पद्धतिले ढिलो काम गर्छ, आयुर्वेद चिकित्सा पद्धति एकदम खर्चिलो चिकित्सा पद्धति हो, आयुर्वेद चिकित्सा
तर खर्चिलो पनि छ नि, जस्तो एउटा सिटामोल खायो भने टाउको दुखेको चट्टै ठिक हुन्छ होइन मेडिसिन पद्धतिबाट। तर आयुर्वेदमा अलिकति त्यस्तो नहुने भनेर मान्छेहरूले चाहिँ अलिकति त्यतातिर ध्यान नदिएको हो, के भन्नुहुन्छ यसमा?
त्यो बुझाइ पूर्णतया सत्य होइन। अब चिकित्सा गर्ने क्रममा हाम्रो परम उद्देश्य के हुन्छ? हाम्रो बिरामी हामीसँग ठिक हुनुपर्छ, हाम्रो बिरामीलाई अधिकतम लाभ र न्यूनतम कस्ट, न्यूनतम शुल्कमा अधिकतम लाभ कसरी दिने, स्वास्थ्य लाभ कसरी दिने भन्नेमा हाम्रो चाहिँ ध्यान रहन्छ। त्यो सिटामोलले तुरुन्तै काम गर्छ, आयुर्वेद औषधिले ढिलो काम गर्छ भन्ने कुरा चाहिँ पूर्ण सत्य होइन। आयुर्वेद औषधि पनि जस्तै सिटामोलका ठाउँमा हामीले विभिन्न आयुर्वेद औषधि पनि ज्वरोमा प्रयोग गर्छौँ, त्यसले एकदम तुरन्त रिजल्ट दिन्छ हैन। त्यो चिकित्सा पद्धतिमा फरक कुरा हो। यसमा मेजर हामीले मुख्यतया के बुझ्नुपर्छ भने तपाईँ स्वस्थ रहनलाई तुरन्तै एलोपेथिक औषधिहरूका एन्टिबायोटिक्सहरू खाएर लङ टर्ममा ग्रसित हुने कि अलि समय लिएर आफ्नो खानपान, जीवनशैली, निन्द्रा, तनाव सबै व्यवस्थापन गरेर आयुर्वेदको प्रयोगबाट आरोग्य जीवन बाँच्ने, रोग नलाग्न दिनु ठुलो कुरा हो नि। रोग लागिसकेपछि पनि आयुर्वेदमा विभिन्न चिकित्सा सिद्धान्तहरूको प्रयोगले हामी चाहिँ रोगलाई उन्मूलन गर्छौँ। त्यही भएर यो चाहिँ पर्सपेक्टिभ भनौँ, दृष्टिकोण मात्र फरक हो। चिकित्सा पद्धति धेरै राम्रो चिकित्सा पद्धति हो। म चाहिँ जनमानसलाई अनुग्रह, आग्रह, विनय गर्न चाहन्छु, आयुर्वेद चिकित्सा पद्धतिलाई अपनाउनुहोस्, स्वस्थ र आरोग्य जीवनलाई आधार बनाउनुहोस्।
तपाईँको अनुभवमा अहिले पछिल्लो समय कस्ता प्रकारका चाहिँ छालाका रोगहरू बढ्दै गइरहेका छन् होइन? तपाईँको क्लिनिकमा आउने बिरामीहरू कस्तो खालको छालाका रोगका आउने गर्नुहुन्छ, यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
हाम्रा आयुर्वेद अस्पतालमा अहिले विभिन्न खालका छालाका समस्याहरू लिएर हामी कहाँ जनमानस आउनुहुन्छ। विशेष गरी सोरियासिसका समस्याहरू लिएर, सेतो दाग जुन भिटिलिगो, सोरियासिस भनेको यो यस्तो छाला सम्बन्धी समस्या हो जुन हाम्रो आफ्नै रोग प्रतिरोधात्मक क्षमतामा गडबडी हुनाले आउँछ।
सोरायसिस भन्नाले? सोरायसिस हजुर,
त्यसमा चाहिँ माछाका कत्ला जस्ता सेता सेता फुस्रा कत्लाहरू निस्किने, हैन, नचिलाउने
दागहरू निस्किने।
दागहरू निस्किने, राता अथवा काला माथिबाट सेता फुस्रा कत्लाहरू भएका दागहरू निस्किने, यसलाई हामी अटो इम्युन डिसअर्डर पनि भन्छौँ।
हजुर
हाम्रै रोगसँग लड्ने क्षमताको, हाम्रै रोगसँग लड्ने क्षमतामा गडबडी भएको कारणले चाहिँ यो कन्डिसन आउँछ।
हजुर, यो के कारणले हुन्छ खास? हजुर,
यसमा चाहिँ अघि नै हामीले उल्लेख गरेका आहारहरूका कारणले, कहिलेकाहीँ जेनेटिक पनि हुनसक्छ यो, विरुद्ध आहारहरूको सेवनले, परिवर्तित जीवनशैलीले, अनिद्राले, उचित तनाव व्यवस्थापन नहुनाले यी समस्याहरू उत्पन्न हुन्छन्।
सोरियासिस सँगसँगै अर्को अटोइम्युनिटी भनौँ न, रोगसँग लड्ने क्षमतामा गडबडी आउँदाखेरि हुने कन्डिसन हो भिटिलिगो अथवा ल्युकोडर्मा, जुन हामीले सेतो दाग भनेर चिन्छौँ।
हजुर
त्यस्तै अरू विभिन्न समस्याहरू छन्, दादहरू जसलाई हामी दद्रुकुष्ठ भन्छौँ, फङ्गल इन्फेक्सन्सहरू भनेर चिन्छौँ, इक्जिमाहरू, एलर्जिक डर्माटाइटिस जुन हामी भन्छौँ, एक्जिमाहरूका समस्या लिएर आउनुहुन्छ हैन, स्क्याबिज भने पामा जुन भन्छौँ हामी हैन, ती समस्याहरू लिएर आउनुहुन्छ, जुन दुबी हामी भन्छौँ हैन, चाया पोतो भन्छौँ मेलाजमा, ती समस्याहरू लिएर विभिन्न युवा युवतीहरू एक्नेका समस्या जुन हामी यौवन पीडिका भन्छौँ, ती समस्याहरू लिएर हाम्रो अस्पतालमा आइराख्नुभएका छन्।
हजुर हजुरको मेदान्त आयुर्वेद अस्पतालमा आउने स्किनका बिरामीहरूलाई हजुरले चाहिँ कसरी उपचार गर्दै आउनु भएको छ? तिनीहरूलाई चाहिँ उनीहरूको रोग स्किनको विशेषता अनुसार होइन, त्यसको चाहिँ रोग अनुसारको चाहिँ डिभाइडेसन गरेर त होला नि होइन?
अब हामीसँग आउने छाला सम्बन्धी समस्या लिएर विभिन्न बिरामीहरूलाई हामीले विभिन्न चरणमा उपचार गर्छौँ। प्रथम हामीले उहाँहरूलाई खानपान सुधार गर्न लगाउँछौँ। त्यसमध्ये उचित खानपान, सुपाच्य भोजनहरूको प्रयोग, अहितकर आहारहरू जुन खानाले हामीलाई शरीरमा इन्फ्लामेसन उत्पन्न गर्छ ती खानाहरू रोक्न लगाउँछौँ। दोस्रो चरणमा हामी जीवनशैली परिवर्तित गर्न लगाउँछौँ। यदि उहाँहरूको जीवनशैलीमा धुम्रपान, मद्यपानहरू जस्ता गतिविधिहरू छन् भने त्यसलाई रोकथाम गर्न लगाउँछौँ। त्यस पश्चात उहाँहरूलाई नियमित व्यायाम र छालाको सौन्दर्यको प्रशोधन भनौँ, स्किन केयर रुटिन, हाम्रो डेली स्किन केयर कसरी गर्ने, स्किन केयर रुटिनको बारेमा हामी ज्ञान दिन्छौँ, सरसल्लाह दिन्छौँ। त्यस पश्चात चाहिँ हामी आयुर्वेदका चिकित्सा पद्धतिहरू प्रयोग गर्छौँ, जस्तै पञ्चकर्म जुन शोधन भने अघि नै पनि प्युरिफिकेसन, डिटक्स गर्छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ हामी वमन, विरेचन, विभिन्न बस्तीहरूको प्रयोग एवं रक्तमोचन अथवा लिच थेरापीहरूको ब्लड लेटिङका प्रयोगहरू गरेर हामी उपचार गर्छौँ। त्यस पश्चात हामीले यी पञ्चकर्म अथवा वमन, विरेचन र बस्ती गरे पश्चात हामीले केही समयलाई खाने औषधि एवं लगाउने औषधिहरू दिएर यी समस्याहरूलाई हामीले चाहिँ उपचार गरिरहेका छौँ।
दैनिक कति जति बिरामी आउनुहुन्छ यस्तो समस्याहरू लिएर मेदान्तमा?
अहिले दैनिक रूपमा 10 देखि 15 जना बिरामीहरू आइराख्नुभएका छ र ती बिरामीहरूमध्ये 99% बिरामीहरू एकदम सन्तुष्ट हुनुहुन्छ र पुनः पुनः गरेर उहाँहरूले आफै अरू बिरामीहरू लिएर आइराख्नुभएका अनुभव चाहिँ गरिरहेको छु मैले।
जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले निको पारेरै पठाउनु भएको छ?
हामीले छाला सम्बन्धी समस्याहरू चाहिँ निको पारेरै पठाउँछौँ, तर केही छाला सम्बन्धी समस्याहरू जति लामो औषधि उताबाट एलोपेथिक औषधि खाए पनि फेरि पटक पटक हुने भएको कारणले हामीले त्यसलाई पहिला प्युरिफिकेसन, शोधन गर्छौँ, त्यस पश्चात हामीले औषधिको प्रयोग गर्छौँ र सकेसम्म लामो समयसम्म फेरि उत्पन्न नदिने प्रयास गर्छौँ। यदि फेरि ती समस्या उत्पन्न भइहालेमा हामी ती बिरामीहरूलाई फेरि वमन विरेचनको माध्यमबाट शोधन गर्छौँ र
फेरि सुरुदेखि नै सुरुवात गर्नुहुन्छ तपाईँहरूले?
हजुर त्यसलाई हामी रिपिट गर्छौँ।
हजुर,
सुरुदेखि सुरुवात होइन कि पूर्वमा गरिएका शोधनहरू फेरि त्यसलाई रिपिट गरेर त्यसलाई फेरि हामी केही औषधहरूको प्रयोगबाट ठिक गरेर पठाउँछौँ।
फेरि रिपिट। तपाईँहरूको उपचारले दीर्घकालीन उपचार हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ?
म एकदम विश्वस्त छु, तपाईँहरू पनि आउनुहोस्, सेवा गर्ने अवसर लिनुहोस् र त्यस पश्चात हाम्रो सेवाको बारेमा अन्य साथीहरूलाई वर्णन गर्नुहोस्।
एउटा यस्तो प्रचलन छ, मैले बिचमै जोड्न चाहेँ होइन, मेडिकेटेड औषधिहरूले काम नगरिसकेपछि न आयुर्वेदिकले पो हुन्छ कि भनेर जाने प्रचलन छ, अलिकति आयुर्वेदिक महँगो छ भन्ने हिसाबले पनि त्यसो गर्नुहुन्छ होइन। तर मेदान्तले चाहिँ कस्तो कस्तो खालको मूल्यमा उपचार गरिरहेछ होइन, अथवा अब ग्राहकको इच्छा र चाहनालाई लक्षित गर्दै अलिकति मूल्य घटाउने कुरामा पनि मेदान्त कन्सियस छ छैन?
धन्यवाद यो प्रश्नको लागि। अब बिरामी जहिले पनि आयुर्वेद भन्ने बित्तिकै तपाईँले भने जस्तै भ्रामक कुराहरू मनमा राखेर ढिलो आउनुहुन्छ। म चाहिँ के सल्लाह दिन्छु भने जति छिटो आउनुहुन्छ तपाईँको उपचार त्यति नै छिटो आउँछ, रिजल्ट तपाईँको समस्याको समाधान त्यति नै छिटो हुन्छ। र सामाजिक दायित्व अन्तर्गत मेदान्ता आयुर्वेद अस्पताल एकदम सजग छ र हामीले सधैँ सबै बिरामीसँग पैसै लिनु पर्छ भन्ने छैन। हामी एकदम सुपथ मूल्यमा यदि कोही बिरामीसँग पैसै नभएको कारणले उपचार नपाउने स्थिति छैन। त्यस्तो अवस्थामा
तपाईँहरूले सामाजिक सेवाको भावले पनि मेदान्तमा उपचार गरिराख्नु भएको छ।
त्यस्ता बिरामीहरूलाई हामी निशुल्कमा पनि उपचार गरिरहेका छौँ। हाम्रो चाहिँ सेवा भावना हो प्रथम।
हजुर हजुर।
दोस्रो चाहिँ बिरामीलाई अधिकतर लाभ कसरी दिने, पैसा सधैँ प्राथमिकतामा रहँदैन। यदि कसैसँग पैसाकै अभावले गर्दा उपचार नगर्ने भन्ने चाहिँ हाम्रो संस्थामा हुँदैन।
हजुरलाई मेदान्तमा कुन समयमा भेट्न सकिन्छ त? बिरामीहरूले कुन समयमा भेट्न सक्नुहुन्छ?
अहिले मेदान्ता आयुर्वेद अस्पतालमा बिहान 8 बजेदेखि लिएर 10 बजेसम्म मलाई भेट्न सक्नुहुन्छ र केही समय पश्चात बेलुकीको 4 बजेदेखि 6 बजेसम्म भेट्न सक्नुहुनेछ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै डाक्टर साहब, हामीले यो स्किन सम्बन्धी समस्यालाई आउनै नदिनको लागि व्यक्तिगत रूपमा के के गर्न सक्छौँ, कस्ता कस्ता बानी व्यवहारहरूमा परिवर्तन गर्यो भने चाहिँ यो रोग निराकरण गर्न सकिन्छ, यो बारे बताइदिनुहोस् न।
धन्यवाद। हामीले व्यक्तिगत तवरमा 5वटा कुरामा ध्यान दिन आवश्यक छ। पहिला, सुधारिएको जीवनशैली, त्यसमा योगा अथवा व्यायाम अनिवार्य रूपमा गर्ने, त्यसपछि खानपानमा सुधार गर्ने, बाहिरका प्रोसेस्ड फुडहरू, प्याकेटेड फुड्सहरू र अल्कोहलिक बिभरेजेसहरू एभोइड गर्ने, त्यसलाई प्रयोगमा नल्याउने। तेस्रो, तपाईँले डेली स्किन केयर रुटिन गर्ने बानी बसाल्ने। चौथो, आफ्नो निद्रा, आफ्नो सुत्ने समय व्यवस्थित गर्नुपर्छ। यदि युवाहरू हुनुहुन्छ भने कम्तीमा 8 घन्टाको निद्रा, अलि वयस्क हुनुहुन्छ भने 7 घन्टाको निद्रा आवश्यक हुन्छ। पाँचौँ अथवा सबभन्दा महत्त्वपूर्ण चाहिँ हरेक जीवनमा अहिले हरेकको जीवनमा तनाव व्याप्त छ। त्यस भएर तनाव व्यवस्थापन गर्न एकदम आवश्यक छ। आफ्नो तनाव व्यवस्थित भयो भने त्यसले हाम्रो छाला सम्बन्धी समस्याहरू पनि न्यूनीकरण हुन्छ। धन्यवाद।